रूपन्देहीमा प्राय मेला महोत्सवको आयोजना भइ नै रहन्छन्। औद्योगिक एवं व्यापारिक क्षेत्र भएकोले पनि यहाँ व्यापार प्रवर्धनका लागि महोत्सवहरू गर्ने गरिन्छ। अहिले पनि मङ्सिर 3 देखि 21 गतेसम्म भैरहवामा सातौं लुम्बिनी महोत्सव आयोजना गर्ने तयारी धमाधम चलिरहेको छ। तर महोत्सवका लागि आवश्यक स्थायी मण्डप बनाउनेतर्फ भने कसैले पनि ध्यान दिएको छैन। अस्थायी संरचना बनाउन करोडौं रुपैयाँ खर्च गर्ने केही समय काम लाग्छ, त्यसपछि बेकामे। यस पटक पनि यही प्रवृत्ति दोहोरिएको छ। अस्थायी संरचनामा करोडौं खर्च भएका महोत्सवहरू। सातौं लुम्बिनी महोत्सव आयोजक संस्था चेम्बर अफ कमर्स लुम्बिनीले निजी जग्गामा करोडको संरचना बनाएर सातौं लुम्बिनी महोत्सव आयोजना गर्न लागेका छन्। मणिग्राममा औद्योगिक तथा पर्यटन महोत्सव। तिलोत्तमामा उद्योग व्यापार संगठनको आयोजना मणिग्राममा मङ्सिर 15 देखि औद्योगिक तथा पर्यटन महोत्सव हुँदैछ। आयोजकका अनुसार 15 दिनको त्यस महोत्सवका लागि यहाँ पनि 60 लाख बढी खर्चेर अस्थायी संरचना बनाइँदैछ। देवदह, सैना मैना लगायतका ठाउँमा पनि हरेक वर्ष महोत्सव आयोजना गरिन्छ। ती ठाउँमा पनि स्थायी मण्डप नहुँदा करोडौं खर्चेर अस्थायी संरचना बनाउनु पर्ने बाध्यता छ। बुटवलमा पछिल्लो 3 वर्ष यता अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा महोत्सव आयोजना हुँदै आएको छ। यति मात्रै होइन, विभिन्न जात जाति र सांस्कृतिक कार्यक्रमका लागि पनि अस्थायी संरचनामै लाखौं खर्च हुँदै आएको छ। रूपन्देहीमा बुटवल बाहेक अन्य स्थानमा स्थायी मण्डप छैन, जसले गर्दा छोटो अवधिका लागि आयोजना गरिने महोत्सवमा करोडौं खर्चेर अस्थायी संरचना बनाउन निजी क्षेत्र बाध्य छ।
अस्थायी संरचना बनाउँदाखेरि झन्डै 1 करोड 1.25 करोडको हाम्रो लगभग खर्च हुने। यी सबै यो खर्च फेरि अस्थायी कस्तो छ भनेपछि केही सीमित समयको लागि, एक भनौँ 12, 15, 20 दिनसम्मको लागि चाहिँ हामीले मेला लगाउने, त्यो मेला अवधिको लागि मात्र लगाउँदाखेरि यो ठुलो हाम्रो चाहिँ एउटा ठुलो खर्चको रूपमा आइरहेको छ। यदि चाहिँ त्यो खर्च बचाउन मण्डप भएको भए त्यो खर्च बचाउन सकियो भने चाहिँ हामीले धेरै अझै मेलालाई स्तरीय बनाउने, अझै यी मात्र महोत्सव मात्र होइन, मण्डप भयो भने त हामीले सानसाना महोत्सव जस्तै पुस्तक महोत्सव, शैक्षिक महोत्सव, तपाईँको चाहिँ जुत्ता महोत्सव लगायत IT सेक्टरको महोत्सव धेरै लगाउन सकिन्थ्यो। अब यति ठुलो खर्च आउने भएकोले गर्दाखेरि वर्षमा एकचोटि मात्र यो महोत्सव लगाउने चलन पनि छ। यसले गर्दाखेरि चाहिँ।
यस ठाउँमा हामी सम्पूर्ण व्यवसायहरूलाई जुन एउटा व्यवसायीकरण गर्नको लागि राज्यको चाहिँ स्थानीय लेभलमा रहेको नगरपालिकाले पनि यस कुरालाई चाहिँ नि हाम्रो पटक पटक गएर उहाँहरूसँग राखेको माग अनुसार उहाँहरूले यो ठाउँको खोजी गरेर दिनुभयो भने हामीले यस्ता प्रकारको मेला वर्ष पछि गर्ने गरेका छौँ। यो टाइम टाइममा हामी व्यापार सङ्गठन र उद्योग वाणिज्य सङ्घले मात्रै नभएर व्यापारिक चाहिने विभिन्न किसिमका मेलाहरू लगाउन सक्छौँ र नत्र भने यस्तो खालको कार्यक्रममा हामीले ठुलो लगानी जुन एउटा चाहिँ नि अस्थायी कन्स्ट्रक्सनमा खर्च गरिरहँदाखेरि ठुलो हानि नोक्सानी भएको अवस्था छ।
चेम्बर अफ कमर्सले मात्रै भैरवामा आयोजना गरेको महोत्सवमा अस्थायी संरचनाका लागि हालसम्म 6 करोड बढी खर्च गरिसकेको छ। यस्तै सिद्धार्थ उद्योग वाणिज्य संघले पनि हालसम्म लगाएका महोत्सवमा 10 करोड बढी खर्चेको छ। स्थायी मण्डप अभावमा लाखौं रकम वार्षिक रूपमा अस्थायी संरचनामा खर्च गर्नुपर्ने बाध्यता निजी क्षेत्रको छ। मेला महोत्सवमा निजी क्षेत्रले स्थायी मण्डपको माग गर्ने गर्छन्, तर संरचना तयार गर्न न निजी क्षेत्र कसिएर लागेको देखिन्छ, न स्थानीय, प्रदेश र संघ सरकार। भैरवामा यसअघि स्थायी मण्डप बनाउन समिति नै बनाइएको थियो, तर उक्त समितिले पहिचान गरेका क्षेत्रमा सरकारी संरचना भएकोले खाली हुनै सकेनन्। अर्कोतर्फ जग्गा अभावले यहाँ स्थायी मण्डपको संरचना बनाउनै समस्या छ। नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशका अनुसार प्रदेशका 12 जिल्लामा प्रत्येक वर्ष महोत्सव आयोजना हुन्छन्, तर ती सबै महोत्सव अस्थायी संरचनामा गर्नुपर्ने बाध्यता छ। यस्ता संरचना खडा गर्न मात्रै प्रदेशमा वार्षिक 10 करोड बढी खर्च हुँदै आएको छ।
मण्डपको लागि जग्गा चाहियो। यो 6 वर्ग किलोमिटरको नगरपालिका हो, 2 वर्ग किलोमिटर एयरपोर्टले ओगटिसकेको छ, 4 वर्ग किलोमिटरमा कहीँ जग्गा छैन। अब हामीहरू कहीँ लिजमा लिउँ अर्को ठाउँमा, त्यो बाहिरी भइहाल्छ। 6 बिघा जग्गा छ हाम्रो उमसतियामा, त्यहाँ स्थायी मण्डप बनाउनु हो भने त्यो टाढा पर्छ। तपाईँहरूले यदि भन्नुहुन्छ भने त्यसमा मण्डप बनाउँ हामीहरू। अब त्यो महत्त्वपूर्ण विषय हो, जग्गा छैन। सानो नगरपालिका भएको कारणले हामीले पनि फोहोर मैलाको कति अप्ठ्यारो भइरहेछ। हाम्रा कोही साथीभाइहरूले यसमा सपोर्ट पनि गरिराख्नु भएको छैन।
हामीलाई जग्गा किनेर दिने चाहिँ स्थिति चाहिँ नरहला, त्यो चाहिँ अप्ठ्यारो अवस्था हो। तर जुन चाहिँ जहाँ औद्योगिक क्षेत्रहरू छन्, जहाँ चाहिँ अलिक ठुला सहरहरू छन्, ती सहरहरूमा भएका सार्वजनिक जग्गाहरू जहाँ खाली छन् त्यो जग्गालाई यो मेला महोत्सवको लागि मात्रै होइन, त्यसमा चाहिँ विभिन्न खेलकुदहरू जस्तै भैरवाको सन्दर्भमा हेर्दा एउटा हाम्रो चाहिँ जुन रङ्गशाला छ, त्यो रङ्गशाला हिजो विविध फुटबल, भलिबल लगायतका अन्य खेलकुदका लागि र चाहिँ राजनीतिक दलहरूको चाहिँ जनसभाहरू गर्नका लागि प्रयोग गरिन्थ्यो भने अहिले त्यसलाई क्रिकेट मैदानको रूपमा विकास गरिएको छ र त्यसलाई क्रिकेट बाहेक अन्य खेलहरू त्यहाँ हुन नसक्ने हुनाले त्यस्तै अर्को ठाउँमा एउटा चाहिँ मण्डप चाहिँ जहाँ सार्वजनिक जग्गा छ ती जग्गाहरूमा चाहिँ एउटा चाहिँ राज्यले चाहिँ मण्डपको रूपमा विकसित गरिदिने।
स्थायी मण्डप भए महोत्सव मात्रै होइन, राजनैतिकदेखि अन्य सभा समारोह गर्दा समेत अस्थायी संरचना बनाउनु पर्ने थिएन। तर स्थायी मण्डपमा ध्यान नदिँदा वर्षेनी लाखौं रुपैयाँ खर्चिनु परेको छ। कतिपय संरचना तयार गर्दा भारतबाट कालीगढ र सामान ल्याउनु पर्दा लाखौं रुपैयाँ बाहिरिरहेको छ। त्यसैले निजी र सरकारी साझेदारीमा भए पनि ठूलो सहरमा स्थायी मण्डप निर्माण गर्नुपर्ने निजी क्षेत्रको माग रहेको छ। यसमा तीन तहका सरकारले समझदारी गर्नुपर्ने आवाज लामो समयदेखि उठ्दै आएको छ। तर तिनै तहको समन्वय र तदारुकता अहिलेसम्म देखिएको छैन। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट प्रकाश नेउपानेको रिपोर्ट।